उहाँहरूले भलिबल खेलकुदको माध्यमबाट नेपालको शिर उच्च बनाउन जुन मिहिनेत गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। भविष्यमा पनि नेपाली खेलाडीहरूको भलिबल लगायतका खेलकुदका विभिन्न क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी भई राम्रो नतिजा हासिल गरी नेपालीको शिर उच्च बनाउनमा निरन्तर सफलता पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरीयताको शीर्ष स्थानमा सफल पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण योगदानको कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीहरूलाई निरन्तर कुशल प्रशिक्षण दिनुभएका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्न प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आम नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यश अभिवृद्धि गर्दै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगको लागि सरकार सदैव सकारात्मक रहेको व्यवहार पनि जानकारी गराउन चाहन्छु। सरकारले मुलुकमा खेलकुद क्षेत्रको विकासका लागि देशभर खेलकुदको पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि विशेष कार्य गर्दै आएको छ। साथै खेलाडीहरूको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन समेत सरकारले पहल गर्ने विश्वास लिएको छु। खेलकुद क्षेत्रको विकास सँगसँगै यस क्षेत्रमा अनुशासन सुशासन कायम गर्न आवश्यक छ। खेलकुद क्षेत्रलाई सबै किसिमको क्षेत्रलाई सबै किसिमको विकृति र विकृतिबाट मुक्त गर्दै स्वच्छ प्रतिस्पर्धा अघि बढाउन हामी सबैले आफ्नो क्षेत्रबाट योगदान गर्न जरुरी छ। यस सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, सम्बद्ध खेल संस्थाहरू तथा सम्पूर्ण खेलाडीहरूबीच समन्वयात्मक प्रयास हुन आवश्यक देख्छु। निजी क्षेत्रको सङ्घ संस्थाहरूले मुलुकको खेलकुद क्षेत्रको विस्तार प्रवर्धनका लागि गरेको सहयोगको हार्दिक सराहना गर्दै आगामी दिनमा खेलकुद क्षेत्रमा थप लगानी बढाउन समेत अपिल गर्न चाहन्छु।
अन्डर 19 को खेल खेल्न अझै एक वर्ष बाँकी छ र त्योभन्दा परसम्म पनि खेल्दाखेरि मलाई लाग्छ आगामी दिनमा विश्वका कैयौँ विश्वकपमा सहभागी हुने र त्यसमा राम्रो सफलता प्राप्त गर्ने एउटा सम्भावना भएको खेलाडीको रूपमा प्रिन्स दाहाल छन् र त्यो वातावरण नेपाल सरकारले नेपाली जनताको तहबाट हामीले पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले यस अर्थमा हेर्दा यहाँ यो कार्यक्रममा हामीले प्रिन्स दाहाललाई पनि सम्मान गरेका छौँ र म तपाईँहरू सबै सम्मानित हुनेप्रति राष्ट्रले तपाईँहरूको काँधमा थप जिम्मेदारी सुम्पिएको छ र तपाईँहरूबाट धेरै अपेक्षा देशले, राष्ट्रले, नेपाल सरकारले गरेको छ। सम्मान्य प्रधानमन्त्रीज्यू हामीहरू सबैको अगाडि हुनुहुन्छ, यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, यो बिचमा खेलाडीहरू, खास गरी फुटबल खेलाडीहरूका, भलिबल खेलाडीका आफ्नै समस्याहरू उहाँले राख्नुभएको छ। निरन्तर छलफल पदाधिकारीहरूसँग भइराखेको छ। राष्ट्रिय गेमको रूपमा सूचीकृत भएको खेल, हाम्रो राष्ट्रिय खेल भलिबल, जसको आफ्नै खेल खेल्ने पूर्वाधार छैन, कहिले कतै कहिले कतै गएर उहाँहरूले खेलिरहेको अवस्था रहेछ र त्यसलाई हामीले गहिरोसँग हेरेका छौँ र मलाई लाग्छ आगामी बजेटमा यसको निरूपण हामीले गर्नुपर्छ र दशरथ रङ्गशालाभित्रै भएको बजेटमा राष्ट्रिय फुटबल भलिबलको कभर्ड हल, महिला र पुरुष दुवैलाई धान्ने कभर्ड हल र अफिस बनाउनु पर्ने आवश्यकता छ। त्यो दिशातिर मन्त्रालयले आवश्यक छलफल र परामर्श गरिरहेको छ। त्यस्तै गरेर यहाँहरूले हामीले भलिबललाई मात्रै एउटा राम्रो र व्यवस्थित गर्नको लागि सरकारबाट वार्षिक 3 करोड जति हामीलाई अनुदान भयो भने हामी राम्रो प्रतिभा देखाउन सक्छौँ भन्ने कमिटमेन्ट पदाधिकारी र खेलाडी साथीहरूको छ। यो कुरा पनि यस कुरामा मैले प्रधानमन्त्रीसँग, ज्यूसँग आगामी बजेट निर्माण गर्ने सन्दर्भमा छलफल गर्ने नै छु।
सहभागी भई हामी नेपाली राष्ट्रिय महिला भलिबल टिमले प्रथम स्थान हासिल गरेको योगदानको कदर गर्दै नगद पुरस्कारसहित सम्मानपत्र दिन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामीलाई विजेता सिलौराउन निरन्तर ऊर्जा प्रदान गर्नुहुने नेपाल भलिबल सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नियमित प्रशिक्षण तथा प्राविधिक सहयोग गर्नुहुने प्रशिक्षकज्यूहरू लगायत सम्मानित सबै टिमका सहकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले समग्र खेलकुदको विकासका साथै महिला खेलाडीहरूका लागि खेल खेल्ने मैदान, कभर हल लगायत विशेष योजना तथा कार्यक्रम थप गरिदिनु हुन समेत अनुरोध गर्दछु। हामीले नेपालको शिर उच्च बनाउन जुन मेहनत गरेका छौँ, त्यसै गरी नेपाल सरकारले पनि हाम्रो सेवा सुविधा तथा औषधि उपचार सुविधामा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका हुने प्रतियोगिताहरूमा हाम्रो तर्फबाट उत्कृष्ट स्थान हासिल गर्न प्रयासरत रहनेछ।